Guys, what's up? It's me Bhagwan.
पछाडिको केटाहरू
आज चट्टसँगले दामलिङको मासतिर झर्ना भन्ने ठाउँ राइड हान्दै गएको कोलुङ झर्ना।
कोलुङ झर्ना, कोलुङ झर्ना।
तपाईँको नाम के हो? अर्को लुक बाटो तल छ।
घाम
जवान बिचमा।
क्या चिसो भइदिरहेको।
Look at the view. बिहानको 7 बजिरहेको छ।
शिवको
सनसेट। यहाँ हाम्रो शिव भगवान पनि हुनुहुन्छ। बाटो बब्बाल छ गाइस। रकन अर्को गाई चाहिँ पछाडि तरिकाले आइदिरहेको छ। हाम्रो राइड चाहिँ यस्तो चिल भइरहेको छ। मौसम उस्तै बवाल छ।
खोलातिर पनि
एकछिनमा यो एङ्गल मिलाएर समात्नुपर्छ कि।
यो चाहिँ चाहिन्छ क्या उयो सेल्फी स्टिक।
गोप्रो आउँदैछ।
पछाडि यो केटाहरूले भेट्दैन त।
कहाँ भेट्छ तिनीहरूले? भेट्नु सक्नु पर्यो नि, सन्तोष दाइले कुदाउनु दिनु पर्यो नि।
सन्तोष दाइले कुदाउनै दिँदैन, कहाँ त चिल चिल भनेर।
हाम्रो ट्रिपल रोड
भगाएर हिँडेको टेम्पो जानु छैन।
है। ओइ दाइ, यस्तो नबोल्नु है। यहाँ हाम्रो सन्तोष दाई हुनुहुन्छ, आफ्नै दाई।
बाटो इन्ड हो यार, यहाँ आएर खोल्सीले साँप बनायो त अनि झर्ना त यतैतिर छ त।
यहाँ हाम्रो बा वाइल्ड हो नि त यो त। अनि हाम्रो काकाजी हुनुहुन्छ, अर्को दाजु, यता दुईजना हुनुहुन्छ।
गाइस इन्ड हो बाटो यहीँनिर है।
रकन तरिकाले आइरहेको छौँ, सिनको मजा लिँदैछौँ।
तिमी त्यता गएर हेरौँ त, त्यताबाट गोरेटो तल झर्छ।
तिमी कहाँबाट यताको पल्लोमा झर्नु, पल्लोमा।
एकदम बब्बाल छ सिनहरू, यस्तै आइरहेछ।
तल्लोबाट झरेर यो बाटोबाट जाने हो क्या, तल्लो खोला जहाँ बाटो छ नि त्यहाँ तल्लो।
जस्तो आए पनि रमाएर हेरिदिनु होला। हजुरको साथ सहयोग अनि सपोर्ट पनि गरिदिनु होला। अब हामी यो भिरमाथि चढेर जान आँटेको। पुलुङ झर्ना पुग्नको लागि हामीले अलिकति दुःख गर्नुपर्ने हुन्छ, तर पिसफुल प्लेसमा हामी पुगिन्छ। हाम्रो गन्तव्य अघि बढिसकेको छ गाइज। मेरो फर्स्ट टाइम हो, त्यति इन्टरटेनमेन्ट नदिए पनि आफूले मन पराएर हेरिदिनु हुन पनि म अनुरोध गर्दछु। चिल्याक्स पारामा हिँडिरहेको छौँ हामी आफ्नै दाजुभाइहरू है। दाइ टिकटक होइन भिडियो छ भरे म तपाईँलाई फेसबुकमा हालिदिन्छु, मेरो दाजुलाई च्याट्ट सेन्ड गरिदिन्छु म। फोटो र भिडियो हेर्नु न। च्याट्ट पाराले हामी यस्तो डेन्जर ठाउँमा आइपुगिसकेको छौँ, न यता न उता भए जस्तो। हामी अलिकति गन्तव्य छुटे जस्तो लागेको र फेरि बाटो मोड्दैछौँ।
बाटो इन्ड भएर चाहिँ हामी तल्लो साइडतिर जाँदैछौँ। मामा
नेटको अलिक अभाव भएर उहाँ चाहिँ माथि फोनमा बोल्दै हुनुहुन्छ। च्याट्टसँगले हामी चाहिँ यहाँ हाम्रो गन्तव्यतर्फ अघि बढिरहेको छौँ।
बाटै भेटाइएन हो।
उकालोको भिरै भिर हिँडौँ हामी तिरैतिर। यहाँ चाहिँ कागतीको बगान लगभग पुरै रहेछ। हामीले कागती बगान यहाँदेखि निकै राम्रो पनि रहेछ। यतातिर चाहिँ पुरै कागती बगानै बगान रहेछ।
If I can meet you in next life, you are living your life, but you forgot I still need you, I still care you, I still love you. Oh, please give me a second chance to over new leaf. Please forgive me, 'cause I still need you, I still care you, I still love you.
जङ्गल यो तरिकाले चाहिँ रहेछ। फर्स्ट टाइम आएको हो, त्यही भएर त्यति थाहा नभएको हो। सबलाई अगाडि ल्याएर अब सबैको कुरा सुन्न पाइन्छ।
Please don't cry. Please don't cry.
उसले पनि झुक्काइरहेको छ।
I know that
फेरि क्यामेरा हल्ली हल्लिँदै आए पनि हजुरहरूले
is my life
video गरिदिनु होला।
made you so sad.
एकदम नेचुरल फोटो हो। फोटो प्लस सिनहरू चाहिँ बब्बाल छ।
I will try.
हामीहरूको दुईटा बाइकमा छजना डेन्जर छ नि त हामी यस्तो यस्तो बाटोमा।
To hold you
अघि आएकै बाटो हो त अनि यो त। यो रुखहरू देख्दा त
For this time I will never.
ए सही हो, सही हो, ठिक छ, घुम्नुपर्छ, घुम्नै घुमेकै दामी हो, फेरि बिर्सिँदैन।
I can meet you in next life, you are living your life, but you forgot I still I still care, I still
बाटो चाहिँ अलिकति अप्ठ्यारै छ, हामी हिँडिरहेको छौँ, कता केही छैन, म्यानेज गरिरहेको छौँ।
Oh, please give me a second chance. Tell me no
कोही यता भिर गएर उतादेखि बाटोमा मोडेको रहेछ। आमामा लाइन त यहाँसम्म ल्याइदिएको रहेछ नि त।
I still care you.
आमामा यस्तो ठाउँमा पनि हट झन्डै लड्यो है। त्यो निशान खड्का अहिले गर्छ नि, त्यो मान्छे लास्ट कमेडियन लाग्छ। डाँडामा पनि टक्कसँगले लाइन सफाइ गरिदिनु भयो। मेमोरी फल चोर्नु भयो। यता हामीहरूको चार्ज भइरहेको छ टक्कसँग। हजुर ल्याइएन नि त्यो यता त दोकान पनि खरेडी होला कि बा, माथि झर्ना भनेपछि त यसो अलिअलि होला कि बा। आसमा चाहिँ हिँड्नु भर चाहिँ नपरौँ न। झर्ना भनेपछि त यसो उसो भए त दामी हुन्थ्यो। घरको नाम निशानै छैन, माथि डाँडामा होला एउटा। हामी भ्यूको मजा लिँदै आउँदैछौँ। एकदम रकम तरिकाले हिँडिरहेको छौँ। एकदम
अर्को बाटो हिँडेर नि त अनि।
बाटो पत्ता लगाउँदै च्याट्टसँगले खतरा गरी हिँडिरहेको छौँ चिल्ल्याक्स पारामा।
यस्तो यो खोज्दा माथि देख्यो होइन।
अघि हामीले देखाएको भ्यू चाहिँ माथि डाँडाबाट अहिले हामी बाटो खोजेर आयौँ।
ल हाम्रो गाइजहरूले फेरि अर्को खोला पार गरिरहेछ होइन। एकजना मामा अगाडि लाइन बाई लाइन हो अनुप, यता हाम्रो बाबु राई, यता म चाहिँ पछाडि छु है।
हामीहरूको यस्तो
यहीँदेखि पनि झर्नु त मिल्दो रहेछ नि त अनि। के होइन झर्नु
कुना कुना त रहेछ, खतरा हो।
बिस्तारो झरिहाल्यो।
ल हामीहरूको गाइजहरूले यहाँ पानी भेट्नु भएको छ खोलामा बगेको सरर शैली तरिकाको।
गाड भएछ है। गाडी बस बस। यहाँ गाडीहरू मुख खुल्ने कार्यक्रम हुँदैछ हो।
यो चाहिँ हाम्रो स्मल
ए भाइ यता देखिने
मनी चाहिँ हान्नु खोजिएको रकम तरिकाले पानीको छाल सँगै। वाह, look at the views guys, कस्तो होला एकदम नेचुरल वाटर। यो चाहिँ एकदम नेचुरल पानी पनि रहेको छ, एकदम चिसो ठन्डा पानी माथि पहाडबाट बगेर आएको छ यहाँ। यस्तो छ भ्यू है। हामीहरूको गाइजहरूले अलिअलि हातखुट्टा साफ गर्दैछौँ हामी यहाँ। भ्यू चाहिँ यतै बसौँ जस्तो, हावा पनि एकदम चिसो। हजुरहरू पनि एक दिन मिलाएर यता घुम्न आइदिनु होला, यो ठाउँलाई मन पराइदिनु होला। यो चाहिँ हाम्रो मिक्लाजुङ गाउँपालिकाभित्रको ठाउँ पर्दछ।
यो चाहिँ हाम्रो एकदम मिक्लाजुङभित्रको हामीहरूको घरदेखि यता धेरै लामो रहेको छ। हामीहरूको गाइजहरू यहाँ हामी टन्नै भेला भएर यसो टाइम पास गऱ्यौँ। अब हामी एकछिनमा
म पनि एउटा इङ्ग्लिसमा भ्लग बनाइदिन्छु।
2 सेकेन्डमा एकछिनमा हामी फेरि ब्याक हुनेछौँ। Till then bye. गन्तव्यमा आइपुग्यौँ। यो चाहिँ हाम्रो कोलुङ झरना हो। बब्बाल गाइस, के हो, what's up? Look at this view. झरना कोलुङ झरना। अनि यहाँ नै अति नै छ मारी कोलुङ झरना रहेको छ गाइस। हजुर अँ। केटाहरू तर्फ जाँदैछ। गाइस, अझ नजिक गएर देखाउने कोसिस गरिदिन्छु म हजुरहरूलाई च्याप्ट पारामा है। म चाहिँ अहिले यहाँ आएँ, हाम्रो दाइहरू हुनुहुन्छ यहाँ दुईजना च्याप्ट। हामी अब यहाँ फोटो खिच्ने उताबाट च्याप्ट पारामा। यता चाहिँ हाम्रो क्यामेराम्यान।
भिडियो हानेको हो। ए भिडियो पनि खिच न। भिडियो पनि हान।
गाइस, झर्नाले गर्दा म त्यति केही बोल्न पाएको छुइनँ। भ्यूलाई इन्जोय गरिदिनु होला। च्याट्ट पारामा हामीहरूको यो तरिकाको छ हाम्रो ग्याङ। यता दाइले फोटो खिचिदिने अरे। यता हामीहरूको दाइ फोटो खिचिरहेको छ पुरै खतरनाक ठाउँ छ। बाटो कतै छैन ए गाइस, यता पनि छैन, यता पनि छैन, कतै पनि। आमा, दुईवटा यहाँ छ अत्रो ढुङ्गा, हामीहरूको हेलमेटहरू रेनकोटहरू यहाँ छ। उता दुईवटा ढुङ्गाको बिचमा अत्रो पहाड छ गाइस। हामीहरूको यो झरनामा प्लिज घुम्न आइदिनु होला। यस्तो यस्तो तपाईँलाई सानो सानो कुरा देखाइदिइरहेको छु। पुरै दुईवटा ढुङ्गाकै बिचमा छौँ हामी है गाइस। भाग्ने ठाउँ कतै छैन, ठुलो पानी पऱ्यो भने डेन्जरस प्लेस। यहाँदेखि जाने बाटो, हामी आएको बाटो चाहिँ यस्तो छ गाइस, पुरै भिरै भिड तिरैतिर छ, पुरै यो तरिकाको छ। यस्तो पहाडमा हामी यहाँ आइपुगेको छौँ। यतादेखि चाहिँ हामी आएको हो, यता तलबाट हुँदै माथि आएको हो र यता पनि यस्तो भिरै भिड छ, यतापट्टि पनि पुरै भिरै भिड, यस्तो तरिकाको डेन्जर छ यहाँ एउटा ढुङ्गा। अनि यता पनि एकदम डेन्जर छ। बस या झर्ना हो tour. Look at the views and enjoy the scenes. राम्रो नभए पनि साथ सपोर्ट माया सेयर गरिदिनु होला। यतिमा म धेरै खुसी हुने थिएँ। हजुरहरूलाई पनि यस्तै भिडियो म फेरि उपस्थित गर्न सक्छु, तर तपाईँहरूको साथ सहयोग मलाई दिनुहोला, माया देखाइदिनु होला गाइज।